जी सर नमस्कार, म दिपेन्द्र साक्य।
म दिपेन्द्र साक्य, सहायक प्र र म विज्ञान पढाउँछु नानी बाबुहरूलाई।
हजुर हजुर हजुर
र हाम्रो आज यो ऐतिहासिक नतिजा शान्ति स्कुलले प्राप्त गर्यो।
हजुर सर,
शान्ति नमुनालाई हामीले परिचित गराइराख्नु पर्दैन, पहिलेदेखि नै राम्रो विद्यालय हो।
हजुर हजुर हजुर
67 सालपछि यसले दोस्रो अध्याय राम्रो अध्याय सुरु गरेछ र हामी पछाडि फर्किनु परेको छैन।
हजुर
अब हामीसँग नर्सरी लेभलदेखि लिएर ग्रेड 12सम्म हरेक स्ट्रिममा पढाइ हुन्छ, अङ्ग्रेजी भाषा माध्यममा पनि नेपाली माध्यममा पनि।
हजुर हजुर।
अब 11-12 को कुरा गर्ने भने बच्चाहरूलाई के खाँचो छ त्यही अनुसारको हामी विषयहरू राखेका छौँ।
जस्तै म तपाईँलाई एउटा कुरा जोड्न चाहेँ, अब सामुदायिक विद्यालय सरकारी विद्यालयमा अलिकति पढाइ त्यति खासै अब हुँदैन भन्ने खालको जुन एउटा ट्रेन्ड छ नि, अरू अरू सामुदायिक विद्यालयलाई के भन्न चाहनुहुन्छ तपाईँले यस मिडिया मार्फत?
एकदम होइन सर, होइन त्यो त्यसरी हुँदैन भनेर नलिगौँ सर।
हजुर
अन्य सामुदायिक विद्यालयहरूले पनि अहिले राम्रो गरिरहेको नै छ।
हजुर हजुर
त्यही हो, इच्छा शक्ति हुनु पऱ्यो, एउटा टिम स्पिरिट, समाज व्यवस्थापन समिति सबैको एउटा सहयोग मिल्यो भने चाहिँ पक्कै पनि सामुदायिक विद्यालय संस्थागत भन्दा कुनै हिसाबमा कम छैन है।
हजुर हजुर संस्थागत छैन। हजुर
जसको लागि ज्वलन्त उदाहरण हामीले नतिजा विगतमा पनि दिइरहेका छौँ, अहिले पनि दिइरहेकै छौँ।
ए ए हजुर हजुर
र हजुरलाई के प्रश्न गर्न चाहन्छु भन्दाखेरि आफ्टर 12 कक्षा 12 पछि स्कलरसिपमा सबैभन्दा बढी नेपालमा हाम्रो शान्ति नमुनाबाट नै परिरहेको छ।
ए शान्ति, ए हजुर
मेडिसिन होस् या इन्जिनियरिङ, एरोनोटिक इन्जिनियरिङ, हरेक फिल्डमा चाहिँ अब गत साल मात्र हाम्रो लगभग 82 जना विद्यार्थीहरूले फुल स्कलरसिपमा मेडिसिन, इन्जिनियरिङ लगायत अन्य फिल्डमा पढ्न पाइरहेका शान्तिकै प्रोडक्ट जसले 11-12 पास गरेर गयो नि।
हजुर शान्ति नमुनाबाट। हो हो ए हजुर
त्यो हिसाबले अब अन्य सामुदायिक विद्यालयहरूले पनि अहिले जे होस् मिहिनेत गरिरहेकै छ है। अहिलेको अवस्थामा त्यतिकै बस्न पाएको छैन, मिलिरहेको छ होइन।
हजुर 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 तपाईँले पनि राम्रो पढाउनु भएको छ, राम्रो एकदम दिइरहनु भएको छ।
सबै हाम्रो टिमले नै, तपाईँ होइन, हाम्रो टिमै छ एउटा।
हजुर हजुर सर, ए हजुर सर, हजुर हजुर सर, हजुर हजुर सर,
उहाँ संयोजक हुनुहुन्छ कक्षा 10को, उहाँ 9-10को संयोजक हुनुहुन्छ शेखर सर, धर्म सर। शान्तिको एउटा सुन्दर पक्ष भनेको राम्रो मिठो टिम छ सर, टिम भावना र समय हामीले धेरै दिन्छौँ विद्यालयलाई।
हजुर हजुर
आँखा खोलेपछि बेलुकी 7-8 बजीसम्म हामी विद्यालयको बारेमा नै, बच्चाहरूको बारेमा नै चिन्तन गर्छौँ, जसले गर्दाखेरि यो नतिजा हामीले दिन सफल भएका छौँ र आगामी दिनहरूमा पनि हामी पक्कै दिनेछौँ।
हजुर। Okay, thank you so much.
धन्यवाद।
एकैछिन हामी एकैछिन जस्ट वेट, जस्ट हामी।